दर्शकवृन्द, यहाँहरूलाई हामी स्वागत अभिवादन गर्न चाहन्छौँ र आजको दिन फेरि यो इस्टर एउटा उत्सवको एउटा पुनरुत्थान महोत्सवमा ब्लड डोनेसन कार्यक्रम भइरहेको छ भक्तपुरमा र त्यस सम्बन्धी केही जानकारीहरू हामी दिन गइरहेका छौँ, सोध्न गइरहेका छौँ। र यो रक्तदान कार्यक्रमको संयोजक शाक्य हाम्रो बिचमा हुनुहुन्छ र आजको यो इस्टर महोत्सव पुनरुत्थानको कार्यक्रममा यो रक्तदान कार्यक्रम सम्पन्न भइरहेको छ। कस्तो चाहिँ किसिमको चाहिँ कार्यक्रम अहिले भइरहेछ?
रक्तदान चाहिँ एकदम उत्साहजनक तरिकाले भइरहेको छ र विशेष गरिकन यसपालिको हामीले टार्गेट गरेको 1000मा लगभग 500 काटिसकेको जानकारी मैले पाएको छु।
र तपाईँले यो जस्तो उपस्थिति माहौल चाहिँ निकै नै उपस्थिति धेरै नै देखिएको थियो, तर कति उपस्थिति जनाएका विश्वासीहरू चाहिँ भित्र यहाँ नपसेर उता उतै गएको देखियो। त्यो के सूचनाको कमी हो या यो ब्लड डोनेसन गर्ने ठाउँ अलिकति थाहा नपाएर हो के हो?
सायद त्यो चाहिँ नहोला, किनभने हाम्रो प्रोग्राम चल्दै गर्दाखेरि हरेक प्रोग्रामको सुरु एउटा च्याप्टर च्याप्टरमा हाम्रो ब्लड डोनेसनको विषयमा राम्रै किसिमको सूचना प्रवाह भएको जस्तो लाग्छ। सायद कतिजना यसपालिको यो सङ्ख्या कम्ती हुनुमा एउटा कारण चाहिँ गएको सालमा चाहिँ धेरै मान्छेहरू डेङ्गी भएको अनि विभिन्न किसिमको यो थाई किसिमको रोगको कारणले होइन, र अब अलिकति हाम्रो यो र्यालीमा आएर कतिजना मान्छे थाकेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि कतिजनाले चाहिँ नि यो रगत दिनकै लागि मात्र भनेर उहाँहरू आएको नभएको कारणले गर्दाखेरि त्यो उहाँहरू यहाँ नपसिकन जानु त्यो स्वाभाविकै जस्तो लाग्छ।
अहिलेसम्मको आँकडामा अहिले कति जतिसम्म भयो होला अहिले यो ब्लड डोनेसन
अहिले अब झन्डै झन्डै हामी अब अन्तिम अन्तिम चरणमा छौँ र अहिलेसम्म हामीले मसँग खास एक्ज्याक्ट डाटा चाहिँ अहिले मैले ल्याएको छैन। एक घन्टा अगाडि चाहिँ नि मैले तिनटै जिल्लाको कलेक्सन गर्दाखेरि 485 भएको थियो।
भनेपछि अहिले 600-700 त पसिसक्यो हो कि?
सायद 600 चाहिँ नि हामी भन्न सक्ने अवस्था छैन, 500 चाहिँ नागेको अवस्था हो।
र यो ब्लड डोनेसनको कार्यक्रम अहिले कहिलेसम्म, यो कहिले कति समयसम्म चल्छ आज?
आज हामीले यसलाई 7 बजेदेखि सुरु भएको थियो, तर हामीले 7 बजे भने पनि प्रायः रगत हेर्ने काम चाहिँ करिब करिब 8, 8:15 बजेदेखि मात्रै सुरुमा भक्तपुरबाट सुरु भयो, भक्तपुर क्याम्पबाट, र त्यसपछि ललितपुर, काठमाडौँ गरेर तिनटै जिल्लाबाट फाटाफुट्ट फाटाफुट्ट भइरहेको थियो। र जब हाम्रो र्यालीभित्र प्रवेश गरिसकेपछि अनि तिनटै जिल्लालाई खासै त्यति उहाँहरूलाई पहिला पहिला जस्तो एकदमै हतार पनि भएन होइन, र उहाँहरूलाई चाहिँ नि त्यो फुर्सद पनि भएन क्या, एकदम उहाँहरूको पनि एकदम राम्रै किसिमको एउटा सजिलै तरिकाले उहाँहरूले काम गर्ने वातावरण भएको छ यसपालि।
जस्तो यो अब रक्तदान गर्ने कार्यक्रममा को कोले कसको कसको सहभागिता छ, यो कुनै अब रेड क्रसहरू के छ?
यसमा चाहिँ अब हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लाका सबै हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, चर्च मण्डली समुदायलाई यसको चाहिँ नि अब सहभागी उहाँहरूबाट नै भएको हो। र हामीले यसपालि गएको सालदेखि चाहिँ हामीले एउटा के विचार गरेका छौँ भन्दाखेरि यो तिनटै जिल्लाले समेटेको कार्यक्रम भएको कारण तिनटै जिल्लालाई अधिक ओगट्ने गरिकन तिनटै जिल्लाको रेड क्रस सोसाइटीलाई पनि हामीले यहाँनिर ल्याएर एकै ठाउँमा हामीले ब्लड डोनेसन गर्ने गर्दाखेरि गएको सालमा चाहिँ हामीले त्यति विभेद नगरिकन रगत दिएको देख्यौँ। अनि यसपालि चाहिँ अलिकति मान्छेहरूको सोचाइमा चाहिँ हामी भक्तपुरको हो भक्तपुरमै रगत दिन्छौँ, अनि ललितपुरको हामी ललितपुरमै दिन्छौँ, अनि हामी काठमाडौँको हो काठमाडौँमै दिन्छौँ भन्ने एउटा सोच पनि देखेँ। र त्यसले गर्दाखेरि कतिजना व्यक्तिहरूको लागि चाहिँ नि यो सायद राम्रो सन्देश पनि हुनसक्छ, किनभने तिनटै जिल्लासँग हामीले मिलेर काम गर्नुपर्छ र हाम्रो विश्वासी कसैलाई पनि रगतको खपी कमी नहोस् भन्ने हिसाबमा हामीले उहाँहरूसँग पछि माग्दाखेरि पनि सहज होस् भन्ने हिसाबमा अनि हामीले चाहिँ नि उहाँहरूलाई छानेर होइन, तिनवटा जिल्ला छ, तपाईँले कुन ठाउँमा दिन चाहनुहुन्छ दिनुहोस् भनेर हामीले भनेका छौँ भने अब कोही व्यक्तिले चाहिँ नि अन्जानमा उसलाई त्यो थाहा पनि छैन, अनि कोही मान्छेले चाहिँ नि ल जहाँ भए पनि म त दिने हो भन्ने हिसाबमा, तर त्यस्तो किसिमको विभेद नराखिकनै रगत दिएको पाइयो यसपालि चाहिँ।
र अब यो सहभागिता लगभग यसको हामीले आशा गरौँ तपाईँहरूले अपेक्षा गरे अनुसार ब्लड डोनेसन पक्कै हुनेछ। र अन्त्यमा तपाईँले केही भन्नुहुन्छ, केही छ भनाइ?
खास अब मेरो एकदमै मेरो भित्र हृदयमा चाहिँ एउटा कुरा के लाग्छ भन्दाखेरि यो प्रभु येशू ख्रीष्ट यो संसारमा मानव जातिको निम्ति होइन, उहाँ आफै एउटा क्रुसमा मर्नुभएको, उहाँले क्रुसमा उहाँले चाहिँ रगत बगाउनु भएको कुरा होइन, यो सन्देश चाहिँ सारा संसारको मानिसहरूको निम्ति पनि एउटा सन्देश छ कि यो रगत दिएर होइन, रगतले जीवन दिन्छ भन्ने वैज्ञानिक मान्यता होइन, हामी सबैको जीवन एउटा रगतबाट नै हामी चलिरहेको हुन्छौँ र हामीले चाहिँ नि यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनलाई सम्झेर यसरी हामीले चाहिँ नि ब्लड डोनेसनको कार्यक्रम गर्दाखेरि एउटा कुरा हाम्रो विश्वासीहरूको एउटा एकदमै उत्साहजनक तरिकाले एउटा रगत दिनको लागि उहाँहरूको चाहिँ एउटा भित्र मनबाट त्यो एउटा दिने चाहना होइन, त्यो एउटा इच्छा देखियो। र अर्को कुरा चाहिँ नि यो किसिमको हाम्रो यो कार्यक्रमले चाहिँ नि काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका यी जुन नेपाल रेड क्रस सोसाइटीको जुन यो रक्त सञ्चार केन्द्रलाई पनि एउटा एकदमै एउटा आशा गरिएको एउटा प्रोग्रामको रूपमा यो बनिएको छ। त्यसकारण यस्तो कार्यक्रमलाई चाहिँ यो हामीले वर्षमा चाहिँ यो एकचोटि मात्र नभएर बेला बेलामा अझै हाम्रो क्रिस्चियन समुदायहरू मिलेर यसरी चाहिँ नि बेला बेलामा यस्तो आयोजना गरेर होइन रक्तदान गरिदियो भनेदेखि होइन रगतको अभावबाट चाहिँ नि कुनै पनि बिमारीलाई चाहिँ नि त्यो गाह्रो अवस्था चाहिँ नि हुने थिएन कि जस्तो मलाई लाग्छ। त्यसकारण यो एउटा अवसरमा चाहिँ नि जुन किसिमको हामीले गर्दै आएका छौँ यो कार्यक्रम चाहिँ यसलाई अझै हामीले बृहत रूपमा यसलाई चाहिँ नि कन्टिन्यू यसलाई चाहिँ नि चलाउँदै लानु राम्रो होला जस्तो लाग्छ।
धन्यवाद तपाईँले यो समय हामीलाई दिनुभएको लागि।
धन्यवाद तपाईँलाई पनि र तपाईँको टिमलाई, तपाईँको टिभीलाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस्।
आदरणीय दर्शकवृन्द, हामीले आज इस्टर यो पुनरुत्थान महोत्सवमा यो रक्तदान कार्यक्रम यहाँ चलिरहेको छ र 1000 जति चाहिँ जनसङ्ख्या पुर्याउने भन्ने किसिमले उहाँले काम गरिराख्नु भएको छ र अहिले लगभग 600-700को हाराहारीमा गइसक्यो कि ब्लड डोनेसन भन्ने कुराहरूको आकलन भइरहेको छ र रक्तदान जीवनदान भन्ने नारासहित यो रक्तदान कार्यक्रम यो पुनरुत्थान इस्टर महोत्सवको कार्यक्रममा चाहिँ नि यो रक्तदान कार्यक्रम चलिरहेको छ र हाम्रो अन्य कार्यक्रमहरू पनि आउने नै छन्। तबसम्मको लागि तपाईँसँग बिदा हुन चाहन्छौँ। धन्यवाद। यो दर्ता प्रक्रिया सुरु हुँदैछ। सो आज रक्तदान इस्टर कार्यक्रम महोत्सवको सँगसँगै रक्तदान कार्यक्रम पनि सम्पन्न भइरहेको छ। रक्तदान कार्यक्रम सम्पन्न भइरहेको छ यहाँ। भनेपछि समग्र रूपमा आज तपाईँले रगत दिइसक्नुभयो? कस्तो अनुभव हुँदैछ?
एकदम गजब अनुभव हुँदैछ।
गजब अनुभव हुँदैछ।
सजिलो अनुभव भयो। पहिलाचोटि चाहिँ अलिक डर लाग्थ्यो फोहोरतिर चाहिँ, यसपालि त सजिलो भयो।
प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा रगत
प्रभुलाई धन्यवाद। यो ब्लडले चाहिँ धेरै मानिसले जीवन पाओस्।
ल के भयो, थरेर काम्यो? काम्नुहोस्, जे होस् आराम। ल अलिक रेस्ट गर्नुहोस्, सुत्नु आराम गर्नु। ब्लड डोनेसन कार्यक्रम हुँदैछ। 700-800 जति गयो, हिसाब त्यति नै आयो, 700-800 ब्लड डोनेसनको लागि उहाँहरूले खानपिन वितरण गर्ने कार्यक्रम गरिरहनु भएको छ। अझै आइरहेको छन् कि मान्छे छैनन्? आइरहेको छन्। ल ठिक छ।